नमस्कार दर्शकबिन, आज साँझसम्मका प्रमुख खबरहरू समेटिएको न्युज पोस्ट नेपालको टप 10 न्युजमा हजुरहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका प्रमुख न्युजहरू। सिद्धकुमा गाउँपालिकाको ओखरबोट क्षेत्र जुन पहिले व्यस्त व्यापारिक केन्द्र थियो, नयाँ सडक खुलेपछि सुनसान भएको छ। यात्री कम हुँदा व्यवसायीहरूले पसल बन्द गरेका छन् र धेरै बासिन्दाले स्थानान्तरण गरेका छन्, जसले घरहरू पुरानो अवस्थामा छोडिएका छन्। कालीमाटी गाउँपालिकाको टोटर्के बस्ती पनि अहिले जङ्गलमा समाविष्ट भएको छ र वन्यजन्तुका लागि आश्रय बनेको छ। डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोको कमाला जेलमा जेल तोडफोड प्रयास गर्दा 129 जनाको मृत्यु भएको छ। 24 जनालाई चेतावनीपछि गोली हानेर मारिएको आन्तरिक मन्त्री ज्याक्वेमेन साबानीले बताएका छन्। 59 जना घाइते भएका छन् र धेरै महिलाहरू बलात्कृत भएका छन्। नेप्से परिसूचक 6.94 अङ्कले बढ्यो। आज 106 कम्पनीको मूल्य बढ्यो भने 133 कम्पनीको मूल्य घट्यो। 5 कम्पनीको मूल्य स्थिर रह्यो। कुल 3,05,89,890 किता सेयरको कारोबारमा 13 अर्ब 57 करोड 71 लाख रुपैयाँको कारोबार भयो। अनुराग कश्यप र नवाजुद्दिन सिद्दिकी फिल्म साम्बालाको प्रिमियरमा भाग लिन नेपाल आउने भएका छन्। उनीहरू भदौ 22 मा नेपाल आइपुग्नेछन् र फिल्मको प्रिमियर भदौ 23 मा हुनेछ। राष्ट्रिय महिला फुटबल टोलीको कप्तान र गोलकिपर सन्जिला तुम्बापो सुब्बा 2024 र 2025 सिजनका लागि Greek A division club S एट्रोनोमीमा हस्ताक्षर गरिएको छ। नेपाल सरकारले देशभरका सबै सरकारी अस्पतालहरूलाई सार्वजनिक बिदा भए पनि ओपिडी सेवा प्रदान गर्नका लागि अनुरोध गरेको छ। यस निर्णयले नागरिकलाई स्वास्थ्य सेवामा निरन्तर पहुँच सुनिश्चित गर्न मद्दत गर्नेछ। एन्फाले साफ U20 खेलाडीलाई उपविजेता भएका लागि प्रति खेलाडी 65,040 रुपैयाँ टिकट बिक्री समेत पुरस्कारको रूपमा प्रदान गरेको छ। प्यारालिम्पिक काँस्य पदक विजेता पलिसा गोवर्धन भोलि नेपाल फर्किँदैछिन्। राष्ट्रिय खेलकुद परिषदले उनको स्वागतका लागि नगर परिक्रमा सहित भव्य कार्यक्रमको योजना बनाएको छ। 23 वर्षीय योगेश ढुङ्गानाले आफ्नो विश्वविद्यालय एनवाईयू अबुधाबीबाट प्राप्त आर्थिक सहयोग मार्फत आछामको एक सामुदायिक विद्यालयमा 6 महिला शौचालय पुनर्निर्माण गरेका छन्। उक्त विद्यालयमा 600 भन्दा बढी छात्राहरू अध्ययनरत छन्। उनी आफ्ना सफलताहरूपछि समुदायलाई सहयोग गर्ने उत्कृष्ट उदाहरण हुन्। भारतीय अभिनेता आशिष विद्यार्थीले हालसालै भ्लगमा पोखराको सुन्दरता, विशेष गरी अन्नपूर्ण र धौलागिरी हिमालको भव्य दृश्यको प्रशंसा गरेका छन्। उनको यो भ्लगले पोखराको पर्यटनलाई ठूलो फाइदा पुर्याउने अपेक्षा गरिएको छ। उनले फेरि पोखरा भ्रमण गर्ने बताएका छन्।